संघीय प्रणाली कार्यान्वयनपछि मुलुकमा दोस्रो पटक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आज हुँदै 825 जना सांसद निर्वाचित हुने। नेपाली कंग्रेस नेतृत्वको सरकारले लगातार दोस्रो पटक निर्वाचन गराउँदै प्रधानमन्त्री देउवाका लागि राजनीतिक सफलता भएको विश्लेषण, दलहरूको भने मिश्रित धारणा। कोरोना बीमाका 18,000ले पहिलो चरणमा भुक्तानी पाउँदै थप रकम नतिर्ने नेपाल पुनर्बिमा कम्पनीको अडान। युक्रेनमा सुरक्षा क्षेत्रका लागि 5 करोड पाउन्ड बराबरको सहयोग गर्ने बेलायती प्रधानमन्त्री सुनकको प्रतिबद्धता। र विश्वकप फुटबलको कुम्भ मेला कतारमा आज सुरु हुँदै उद्घाटन खेलमा आयोजक राष्ट्र र इक्वेडर भिड्ने।
संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो निर्वाचन आज हुँदैछ। अघिल्लो पटक दुई चरणमा भएको निर्वाचन यो पटक एकै चरणमा हुन लागेको हो। आज बिहान 7 बजेबाट मतदान सुरु हुने निर्वाचन आयोगले जनाएको छ। यसैबीच आयोगले चुनावको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचनको पूर्व सन्ध्यामा हिजो आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले चुनाव गराउन आवश्यक व्यवस्थापनको तयारी पूरा भइसकेको बताउनुभयो।
नेपालको संविधानले प्रत्याभूत गरेको जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारीहरू भइसकेको छ।
निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था चुस्त पारिएको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। मतदान केन्द्रमा उपस्थित भई निर्धक्क भएर मतदान गर्न उहाँले सम्पूर्ण मतदातालाई अनुरोध गर्नुभयो।
आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि मतदान हुने भएकोले यस ऐतिहासिक अवसरमा निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न निर्वाचन आयोगका तर्फबाट सबै मतदाताहरूलाई हार्दिक आह्वान गर्दछु।
आयोगका अनुसार आचार संहिताको कार्यान्वयनका लागि अनुगमन टोली र मतदान कार्यमा खटिएका कर्मचारी र सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको छ। साथै विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट प्राप्त सूचनालाई पनि आयोगले जानकारीमा लिई आवश्यक निगरानी र नियमन गरिरहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा उत्साहजनक सहभागिता जनाउन मतदातालाई आग्रह गर्नुभएको छ। निर्वाचनको पूर्व सन्ध्यामा सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय लगायत निर्वाचनसँग सम्बन्धित निकायलाई आह्वानका समेत गर्नुभएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न आम निर्वाचनको ऐतिहासिक महत्व रहेको उहाँको भनाइ छ। निर्वाचनबाट लोकतान्त्रिक।